अयो।
वाउ।
Wow.
म आउन पाएको छैन, सन्दीप दाईको तारिफ गर्ने को हो यो? हेर्नु न, यो बाटोमा कुन चाहिँले पर्स खसाएछ? विशाल भण्डारीको हो कि सन्दीप छेत्रीको? सुक्को छैन त। दुई मध्ये एकको त हुनै पर्छ।
किन?
फोटो फेरि साम्राज्ञीको छ। पुष्पजी, यो पर्स तपाईँको हो?
खै हेर्नु त, पैसा त हुनुपर्ने हो, नभए एटिएम कार्डहरू होला, हेर्नु त हो भने चाहिँ हो।
होइन, खासमा त्यो पर्स प्रड्युसरको हुन सक्छ।
Thank you दाई, म यहाँसम्म आउनै परेन। यो पर्स पुष्पजीको हुँदै होइन, उहाँसँग त पर्स किन्ने पैसा छैन।
किन? किन?
छ भने दिँदा भइगयो। कति 80 रुपियाँमा किन्नुहुन्छ? एनिवे, कुर्सी अग्लो बनाउने को हो? आज डिरेक्टरबाटै सुरु गरौँ। बिकी दाई के छ, अडियो ठिक छ? बोल्नुहोस् त, बोल्नुहोस्, एकचोटि बोल्नुहोस्। हो, डिरेक्टरको काम यति हो। हाम्रो सोमा पनि बिकी अग्रवाल डिरेक्टर हुनुहुन्छ। उहाँले डिरेक्सन गरेर पाएको भनेको भर्खरै मैले भनेको तपाईँ मात्रै हो, बाँकी सबै केटाहरूले त भन्छन्। अझ मैले भन्दा बढी सम्मान त सजन दाईले दिनुहुन्छ, त पनि भन्नुहुन्छ पछाडि जी लाएर। के गर्दैछस् बिक्की जी रे। एनिवे, यो त भयो हाम्रा घराइसी कुरा। सन्दीपजी नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार हजुर, एकदम ठिक छु।
ठिक छ। फ्लाइट कहिले छ विदेशको?
अब very soon, very soon.
Okay.
Okay.
Sandeep Chhetri यति धेरै विदेश जानुभएको छ कि त्यति त प्लेन पनि गएको छैन।
सही।
सन्दीप छेत्री नगएको अहिले देशै छैन। सन्दीप छेत्रीले यति धेरै पृथ्वी घुम्नु भएको छ कि त्यति त पृथ्वी आफै घुमेको छैन। सन्दीप छेत्री नपुगेको देश नै छैन। हिजो भर्खरै लावण्य देशबाट आउनुभएको।
अयो।
लावण्य देशको कुरा छोडिदिनु, उहाँ एका देशमा पनि पुगिसक्नुभयो। एका देशमा उहाँको एउटा सो थियो, what the flop. त्यसमा फ्लप के थियो? तपाईँ कि यो जोक लेख्ने हाम्रो राइटर?
दुइटै।
तपाईँले what the flop गरेर एक वर्षमा 7 चोटि अमेरिका जानुभयो अरे। एक वर्षमा 7 चोटि। एकै वर्षमा 7 चोटि जानु थियो भने किन आउने जाने गर्नुभयो?
सही हो।
ए, हो ल।
2-4 दिन नेपालमा के थियो? मेरी भाषा हेर्न आउनु भएको थियो?
नाइस.
सन्दीप छेत्री यति धेरै अमेरिका गइसक्नुभयो नि, अहिले उहाँ कोलम्बसले नि बेकार पत्ता लगाइदियो।
आगा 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 खा।
Nice.
सन्दीप छेत्री धेरै अमेरिका गएर त हो नि, अमेरिकामा भएको स्ट्याचु अफ लिबर्टीले अब नआइछ।
Nice.
भन्दा आइज।
सन्दीप छेत्री यति धेरै अमेरिका जानुहुन्छ अनि उहाँ यति धेरै सोझो हुनुहुन्छ नि, अमेरिका नै पुगेर डिभी भरिदिनु भएछ।
अझै बाँकी छ?
मारे मारे।
पऱ्यो अरे, म त जान्न भनेर फर्किनु पऱ्यो। सन्दीपजी, तपाईँ इन्सपायरिङ हुनुहुन्छ, मान्छेलाई Motivate पनि गर्नुहुन्छ।
Thank you very much. I love you.
खोर्सानीको बिरुवा रोपेर सुन्तला फल्दैन भन्नुहुँदो रहेछ। धन्न हजुरले भनिदिनु भयो, हामीलाई थाहा थिएन।
होइन, थाहा पाएर पनि तपाईँको हालत यस्तै छ, हेर्नु न।
हामी त पर्खेर बसेको थियौँ। खोर्सानी रोपो सुन्तला पर्ख्यो, रातो हुन्छ तर पिरो।
Okay,
तपाईँलाई आउँदै गरेको फिल्मको लागि धेरै धेरै शुभकामना।
thank you very much sir, thank you very much.
तपाईँसँग भेट्दाखेरि यस्तो लाग्दो रहेछ, सपनाहरू देख्न मात्रै होइन भेट्न पनि मिल्दो रहेछ।
वाह।
वाह, किन हाँस्नु हुँदैन भनेको त लाइन मात्रै मन पर्दो रहेछ। सन्दीपजी, यत्रो धेरै ठाउँमा
हजुर, हजुर किन भन्दा सन्दीपजी भन्दाखेरि यो हजुर भनिरहेछ, यसको लाइन नै छैन रे।
यो सब हामीले दिएको लाइन ठाउँमा नबोलेर हो। सन्दीपजी यत्रो धेरै ठाउँमा सो गर्दै हिँडिसक्नुभयो, चन्द्रमामा सो कहिले छ?
जब मलाई माया गर्ने दर्शकहरू चन्द्रमामा पुग्छन् त्यसपछि म पनि पुग्छु।
वाह, तर तपाईँलाई मेरो रिक्वेस्ट छ, चन्द्रमामा सो भयो भने क्यान्सल गरिदिनुहोस्, त्यहाँ नयाँ कन्टेन्ट लेख्नुपर्छ।
किन? होइन होइन, चन्द्रमामा गएपछि चाहिँ नयाँ कन्टेन्ट लेख्नु पर्दैन, किनभने दर्शक नयाँ हुन्छन्।
ओके, हजुरसँग भेटेर एकदमै खुसी लाग्यो।
Thank you very much.
अब धेरै बेर हिरोसँग के बोल्ने, हिरो नि अघिदेखि मुख मिट्याएर बस्नु भएको छ।
होइन, यता पनि त हुनुहुन्छ नि।
वाउ, हुनुहुन्छ, यो बिस्तारै आउला पालै पालो।
ल नि त अब
एनिवे साम्राज्ञीजी नमस्कार। हजुर चाहिँ मसँग डिभोर्स गर्नुहोस्,
के भन्छौ, डिभोर्स गर्नलाई बिहे गर्नु परेन?
डिभोर्स गर्नुहोस्। अब बिहे गर्न त माने पो,
अनि डिभोर्स चाहिँ किन गर्ने त नि?
कमसे कम साम्राज्ञीसँग डिभोर्स भएको भन्दा बजारमा एउटा इज्जत हुन्छ। साम्राज्ञीजी, हजुरलाई हँसाउने मान्छे कस्तो लाग्छ?
हजुर, राम्रो लाग्छ।
त्यस्तो नै राम्रो लाग्छ भने I love you भन्नु, म सिधै नो भन्छु।
अब तँलाई साम्राज्ञीले यस भनेपछि तैँले नो भन्छस् होला।
अब गुन्डा नै लाएर थर्काउनुहुन्छ भने I love you to.
दामी दामी दामी।
साम्राज्ञीजी, हजुरको पुरा नाम भन्नुहोस् त।
हजुर, साम्राज्ञी राज्यलक्ष्मी शाह।
यति बेलासम्म एउटा मान्छेले नुहाएर लुगा धोइसक्छ।
नाइस।
उहाँको नाम यति लामो छ नि, उहाँ 8 कक्षामा पढ्दा 9 कक्षामा नि नाम थियो। साम्राज्ञीको नाम यति लामो भयो कि उहाँले परीक्षामा नाम मात्रै लेख्दा 5 नम्बर आउँथ्यो। उहाँको नाम यति लामो छ नि, उहाँसँग 4वटा नागरिकता छ।
ल
साम्राज्ञी राज्यलक्ष्मी शाह, यो नाम यति लामो छ कि यति लामो त नेपालमा शाह शासन पनि थिएन। तैपनि म तपाईँको एकदमै ठुलो फ्यान। अब एउटा फिल्म हेर्न पाए हुन्थ्यो।
ओइ भिखारी, अनि फिल्मै नहेरिकन कसरी फ्यान भइस् त अनि?
करिना कपुर हेरेर फ्यान भएको, साम्राज्ञीलाई साम्राज्ञी हेरेर फ्यान भएको नि। म उहाँको एकदमै ठुलो शुभचिन्तक हो, म उहाँलाई एकदमै धेरै मन पराउँछु, त्यही भएर म उहाँको नराम्रो हेर्न सक्दिनँ, त्यही भएर फिल्म नहेरेको।
Oh my God.
Anyway, हजुरलाई पनि आउँदै गरेको फिल्मको लागि धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद।
Wow. Hello audience,
hello.
अब उताभन्दा यता कुरा रमाइलो होला जस्तो छ।
एनिवे पुष्पजी,
नमस्कार।
तपाईँको यस्तोमा के लागेको छ? पुष्पा भी झुकेगा न साला।
अनि
नामै ब्रान्ड हो।
नामै ब्रान्ड।
नामै ब्रान्ड।
म पुष्पजीको एकदमै ठुलो फ्यान हो भन्दै थियो सानो भाइले। पुष्प खड्का मै हो भनेको सेल्फी खिचेर गयो।
मैले त्यसै नामै ब्रान्ड हो भने हो त।
एकदमै
हेर्नु न नाममै कति परिचय छ।
परिचय छ, परिचय। तर त्यसको वालपेपरमा तपाईँ होइन, म आउँछु। ओके पुष्पजी, तपाईँ आफ्नो बारेमा के भन्नुहुन्छ?
हजुर, के सुन्न चाहनुहुन्छ?
एक्ज्याक्टली, राइटरहरूले नि यही भने।
ए के खाना
पुष्प खड्का आउँदै हुनुहुँदो रहेछ, पुष्पजीलाई के भन्ने भनेर राइटरलाई गएर सोधेको, दाई भन्न। हाम्रो राइटरहरू भन्ने चाहिँ छन् है फेरि। एनिवे पुष्पजी, हजुर त डान्सर होइन, यसो गर्नुहोस् त,
हजुर,
गर्नुहोस् न।
गर्दैन।
म आउनु न, सँगै गरौँ।
गर्नुहोस् न, एक्टिङ भन्दा सजिलो हुन्छ।
ए मोरा हो।
एनिवे केही छैन। तपाईँलाई पनि आउँदै गरेको फिल्म तिम्रो मेरो साथको लागि धेरै धेरै शुभकामना।
धन्यवाद, thank you so much.
अब पुष्पलाई त नचाउन सकिएन, डिरेक्टर नचाहिन्छ।
डाइरेक्टर साहब त नाच्नै पर्यो फेरि।
नमस्कार रमेशजी, हजुर त नेपाली फिल्ममा लगानी गर्नु हुँदो रहेछ, फिल्म बनाउनु हुँदो रहेछ, डिरेक्सन नि गर्नु हुँदो रहेछ। मेरो ढाडमा तेल लगाइदिनु न।
चाहिँ किन लाउने?
जे पनि गर्नु हुँदो रहेछ। उहाँले गर्न मागी त्यही तेल लाउन त रह्यो नि। तपाईँको पहिलो फिल्म 9 o'clock, यसले तपाईँको 12 बजायो होइन?
हाँसिरहेको छ।
डाइरेक्टर साहब,
12 बजेको छैन, त्यही भएर बनाए बनाइ छ। 1 2 3।
होइन, त्यो बेलामा चाहिँ 12 बजेको थियो। त्यसपछि उहाँलाई त्यो बन्द भएको घडी मन परेन, त्यसपछि 1 2 3 बज्नु।
हजुरले बिचमा बोल्नुभयो, एडिटरले काम पायो। तिम्रो मेरो साथ, यो फिल्म लभ स्टोरी पनि छ, ट्रेजेडी नि छ, रोमान्स पनि छ भन्ने सुनेको थिएँ। यो फिल्म हेर्न जाँदा गर्लफ्रेन्ड लिएर जानु कि एक्स लिएर जानु?
यो चाहिँ तिम्रो मेरो साथ चाहिँ कस्तो छ भने यक्स लिएर गए पनि गर्लफ्रेन्डसँग छुट्टिन्छ, गर्लफ्रेन्ड लिएर गए पनि यक्ससँग फेरि टाइअप हुन्छ।
जोडिन्छ।
भनेको माया यस्तो खाले छ, जति बेला जोसँग सँगै हुन्छ, जो सँगै जान्छ, टाढा भए पनि नजिक भए पनि सँगै भए पनि नभए पनि सबैको सम्झना एकैचोटि दिन्छ चलचित्र हेरेर बाहिर निस्किन्छ।
वाह, कस्तो मिठो बोल्नु हुँदो रहेछ है।
होइन, उहाँ त
उहाँले तपाईँहरूलाई पैसा धेरै ल्याउनु भयो कि मिठो बोलेर पठाउनु भयो?
होइन, मिठो बोल्दै पैसा दिएर ल्याउनु भयो।
वाह, तपाईँ त नेपाली फिल्ममा लगानी गरेर मेरो 8 करोड डुबिसक्यो भन्नु हुँदो रहेछ। 8 करोड डुब्दा पनि दर्शकको माया ठुलो हो भन्नुहुन्छ नि होइन? 3 करोड रुपियाँ दिनु, चुप्पा खाएर जान्छु।
मैले कहिले पनि पैसा डुब्यो भनेर चलचित्रलाई तुलना गर्दिनँ। त्यो हेडलाइन के के बन्ने कुराहरू हो। जहिले पनि मान्छेले भन्दाखेरि चलचित्र क्षेत्र जस्तो म मिडियामा झन्डै 20 वर्ष भयो, डिसोमको फाउन्डर, सिओ सिम टिभी, तराई टिभी हुँदै आज म यहाँ छु। रेडियो एङ्करकै रूपमा आएँ। अहिले अमेरिका बस्दा पनि प्रत्येक वर्ष म अमेरिकाबाट यहाँ आउँछु, एउटा चलचित्र बनाउँछु, किनभने लेखनमा मलाई रुचि छ। अनि पैसा डुब्यो नडुब्यो भन्दा नि चलचित्रलाई चलायमान बनाइराखौँ। चलचित्र प्रत्येकचोटि हरेक वर्ष दिपा दिजूहरूले गरिरहनु भएको छ, हामी गरिरहेछौँ, सबजना लागिरहेछ। चलचित्र चाहिँ बन्नुपर्छ, किनभने सबै नेपाली दर्शकले नेपाली चलचित्र माया गर्नुहुन्छ। त्यो भएर मैले त्यो मायाको लागि पैसालाई तुलना गर्दिनँ र मैले कहिले पैसा डुबे भन्ने शब्द पनि मैले निकाल्दिनँ, किनभने चलचित्र मेरो प्यासन हो, बनाइरहन्छु। अब 2023मा फेरि एनाउन्स गरेर बल्ल म अमेरिका फर्केँ।
दादा यो त टचर भयो, भिखारीलाई पैसाको प्रवचन।
कति लामो बोला
त्यो पनि करोड करोडको फेरि।
भिखारीलाई। एनिवे यो 3 करोडको कुरा छोडिदिउँ, बिर्स्यौँ।
बिर्स्यौँ त्यसलाई,
15 रुपियाँ दिनुहोस् एउटा फिल्ममा खेलिदिन्छु।
डलरै छ त यहाँ त।
10 एउटा फिल्मको 10-15 त लिनै पर्यो नि, होइन पुष्पजी?
होइन,
एकदम एकदम।
10-15 रुपियाँ होइन, 10-15 लाख लिन्छु भन्नुहुन्छ होला। त्यसो भए त पैसा रहेछ त, 70मा किन्नुहुन्छ।
त्यस्तो पर्स पुष्पले किन्छ त?
अहिले खल्तीमा चाहिँ बोकिन छु फेरि।
त्यही त।
अहिलेको जिम्मा सब हाम्रो दाइले चाहिँ उ गरिराख्नु भएको छ। के गाह्रो भयो।
भनेपछि तपाईँको पनि लुगा मात्रै राम्रो हो। यो संसारमा मागेर भयो नि बेचेर भयो नि नपाउने भनेको चाहिँ पैसा मात्रै रहेछ।
वाह,
हो।
योभन्दा बरु बाहिर गएर सिमेन्ट बोक्छु।
Thank you
Hello audience,
Hello Magne काका।
hello.
hello hello. हेर्नु न, आज टाउकामा शनि ग्रह बोकेर हिँडे जस्तो भएको छ।
हुन्थ्यो शनि ग्रह त के डोको जस्तो लाएर आएको हुन्थ्यो।
डोको होइन हौ, नाङ्लो जस्तो चाहिँ होला। नाङ्लो जस्तो टोपी लाएर नाङ्लो बोकेर कहाँ हिँडेको भन्नुभएको विशालजी?
हो,
नाङ्लो लिएर म मेरो भाग्य केलाउन हिँडेको।
ओहो,
तेरो भाग्यमा ढुङ्गा छ त अनि?
हामी भिखारीहरूको ढुङ्गा हुने नै भाग्यमा हो विशालजी। दाँता ढुङ्गो लाग्न त केही खान पाए पो, अब केही खान पाइएन भनेर ढुङ्गै खाने कुरा भएन। एनिवे, हर्क साम्पाङजी,
म कहाँ हर्क साम्पाङ हो त नि अनि?
कति काम नलाग्ने मान्छेको मात्रै नाम लिनु भनेर नि।
मारे
कहिलेकाहीँ त राम्रो काम गर्ने मान्छेहरूको नाम पनि लिउँ न, होइन दिपाजी?
हो नि।
हर्क साम्पाङजीले धेरै राम्रो कामहरू गर्नुभएको छ नि।
अहिले
त्यो मध्ये राम्रो काम चाहिँ हिजो बेलुका मलाई फोन गर्नुभयो।
ए हो र?
फोन गरेर के गर्दै हुनुहुन्छ भाइ भन्नुभयो। के गर्नु हजुर, दिनदुखी मान्छे भात पकाउन चामल केलाउँदैछु भनेको, निस्केका ढुङ्गा जति धरानै भाइ भन्नुहुन्छ।
आगो आगो
अहिले धरानमा ढुङ्गा त सुन जस्तै भएर छ नि। अहिले धरानमा सबै गाडीहरू रुखमा बाँधेर राखेको छ अरे, ओट हाल्ने ढुङ्गा बाबु।
किन?
खासमा हाम्रो बालेनजी हर्क साम्पाङसँग किन रिसाउनु भएको रहेछ भनेको, अस्ति हर्क साम्पाङ काठमाडौँ घुम्न आएर ढुङ्गे धारा जानुभएको अरे, अहिले धारो मात्रै बाँकी छ अरे।
ए आगो
ढुङ्गा गयो।
मलाई यो हर्क साम्पाङ त काग जस्तै लाग्छ दिपा दिदी, ढुङ्गा बोकी बोकी भयो नि दुनियाँलाई पानी खुवाउने। हर्क साम्पाङजीले जस्तै मलाई बालेनजीले पनि फोन गर्नुभएको थियो। बालेनजीले फोन गरेर थापाथलीमा प्रोग्राम छ आउनु पर्यो भाइ भन्नुभयो। अब बाहिर कलाकार मान्छे कार्यक्रम गर्दै हिँड्ने, व्यस्तता होला कार्यक्रमै होला भनेर गएँ। म गएको सजन श्रेष्ठ चढिसकेपछि डोजर लाएर स्टेज भत्काउनु भयो। दाइ के गर्नुभएको, अब त मेरो पालो होला नि भन्छु। ए भाइ कहाँ अहिले पालो खोजेको, कलाकार हौ, स्ट्रगल गर्दै जाऊ न, एक दिन मेयर भइहाल्छौ नि भन्नुहुन्छ। त्यसपछि बालेनले डोजर लाए ठाउँमा को बस्छ र भनेर कोटेश्वरको घर गएर सुत्ने। तर बालेनजीले कुनै कुनै कुरा चाहिँ कस्तो अजीबको गर्नुहुँदो रहेछ। ठेलामा मोमो बेच्न नपाउने रे, अब बाटोमा मोमै नबेचे हामी भिखारीले कहाँ गएर खाने? सटरमा त एउटा मोमोको 350 पर्दो रहेछ, खाने ठाउँै छैन। के गर्नुभएको बालेनजी?
किन यहाँ फुटपाथमा बेच्न नदिनु भएको, मोमो बेच्न किन नदिनु भएको भनेको फराकिलो ठाउँ हुन्छ, मान्छे हिँड्न सजिलो हुन्छ अरे। भोकै हिँड्न त गाह्रो हुन्छ नि बुढा।
आगा खाया खाया।
मलाई अचम्म लागेको चिज चाहिँ यो मागेर सरकार चलिरहेको देशमा भिखारीहरूले माग्न पाइँदैन अरे।
साया।
एनिवे, आज आर्यनजी आउनु भएको रहेछ, रामजी आउनु भएको रहेछ। हर्क साम्पाङ र बालेन आएको भए एपिसोड बवाल हुन्थ्यो। खैर केही छैन। आर्यनजी नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
हजुर त नेपाली फिल्म इन्डस्ट्रीको पहिलो चक्लेट हिरो होइन?
होइन
किन होइन, ल्याक्टो चक्लेटको पालाको।
चक्लेटको पालाको।
पुरानै बनाएर छोड्ने भयो।
बजारमा अहिले दुई तिनवटा डेरी मिल्कहरू आएर ल्याक्टोलाई सिद्ध्यायो नि होइन?
मारे।
तर जे भयो नि ल्याक्टो भने ल्याक्टो हो।
टेन्सन छैन, रिप्याकेजिङ भएर आउँदैछ ल्याक्टो।
एकदम एकदम। हजुरले त्यो ल्याक्टो चक्लेटको खोललाई तन्काए जसरी आफ्नो करियरलाई नि तन्काउँदै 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 आज मसँग भेट्न पाउनुभयो।
यही दिनको लागि बाँचेर छु भनेर।
यही दिनको लागि
कस्तो लागिरहेछ? खुसी लागिरहेछ?
एकदम प्रफुल्लित छु म।
साइडमा प्रड्युसर भएपछि त म नि खुसी हुन्छु नि।
साया।
एनिवे आर्यनजी,
एनिवे हजुर
आमा।
हजुरको किस्मतमा त रेखा थापा थियो होइन?
के गर्छौ यो? ए के गर्छस् है परा?
हजुरको किस्मतमा त रेखा थापा थियो होइन?
अहिले ठिक छ।
खासमा कुन चाहिँको छवि बिग्रेर उपासनासँग घुम्नु भएको?
तिमीहरूले इन्डस्ट्रीबाट उडाउँछौ जस्तो छ मलाई।
हजुरसँग काम गरेको मान्छे रेखा थापा चुनावमा उठ्नुभयो, हार्नुभयो। हामीसँग काम गरेको मान्छे हिमेश पन्त चुनावमा उठेको हार्यो। खासमा हामी त पनौती छौँ कि क्या आर्यनजी?
तेरिका।
मैले हिजो आर्यन सिग्देलको बायोग्राफी भिडियो हेरेको थिएँ नि, भिडियो 15 मिनटको थियो। त्यो भिडियो त हजुरको पढाइ जस्तै भयो नि, 12 मिनटमा गएर रोकियो।
किन हौ?
Anyway, a sheet of paper cannot decide my future. मैले यति बुझ्नलाई त ब्याचलर गर्नु पर्यो। हजुरको फिल्मको नामहरू नि कस्तो अचम्म अचम्मको छ नि। नोभेम्बर रेन, डिसेम्बर फल्स, सिधै म 12 महिना बिजी छु भने भइगयो नि।
November December.
उहाँको धेरै जसो फिल्महरू इङ्ग्लिसबाट नाम राखिएको छ नि, November rain, December falls, homework, flashback,
हो,
Classic.
Classic छुटो।
classic. उहाँ त क्लासिक, अझ क्लासिक हिरो। सबै फिल्महरू, धेरै जसो फिल्महरू इङ्ग्लिसबाट नाम राखेको छ। नेपालीबाट नाम राखेर फिल्म खेल्नुहोस् न आर्यनजी भनेको कसले चोर्यो मेरो मन।
सही।
हजुरले क्लासिकमा दृष्टिविहीनको रोल गर्नुभएको थियो होइन?
हजुर।
म हेर्न आएको थिएँ नि, देख्नुभयो?
आगा आगा।
कडा।
एनिवे आर्यनजी, हजुरको आउँदै गरेको फिल्मको लागि धेरै धेरै शुभकामना।
हजुर धन्यवाद।
अहिले फिल्म हेर्छस् होला नि त गएर हलमा।
हेरिहाल्छु नि, तपाईँले गलत त्यार लाने हो र, जुन मनपर्छ त्यही हेर्छु। आर्यन सिग्देलको त म एकदमै ठुलो फ्यान हो, छुटाउँदिनँ, म हेर्छु फिल्म। यो फिल्ममा उपासना सिंह ठकुरी खासमा आउनुपर्ने हो, आज किन आउनु भएन?
व्यस्तता।
व्यस्तता भन्दा नि उपासना सिंह ठकुरीले कबड्डी कबड्डी खेले हो, भण्डारीले हट्याउन सकेन।
ए नसकिने हो।
हजुरको त उपासना सिंह ठकुरी यो फिल्ममा नर्स हुनुहुन्छ होइन?
हजुर हजुर।
सायद आज दिउँसोको ड्युटी पऱ्यो क्या हो आउनु भएन। तर उपासना सिंह ठकुरी आउनुभएकोमा एउटा प्रश्न चाहिँ जरुर सोध्ने आर्यनजी, यो बोलाए ठाउँमा जानु हुँदैन कि क्या हो भनेर सोध्दै नि।
के सोध्थिस्?
एनिवे, यो कलाकारहरूसँग गफ गरेर नि खासै फाइदा रहेनछ दिपादी।
हो र?
एकैचोटि अब प्रड्युसरसँग कुरा गऱ्यौँ। नमस्कार रामजी।
Be ready.
हजुर त फिल्ममा लगानी गर्नुहुन्छ होइन?
हजुर।
आफूमाथि नि लगानी गर्नु न, कपाल रोप्न मिल्छ।
मार।
होइन यस्तो के हाम्रो गाउँतिर त धान रोप्या भनेर मात्रै सुनेको थियो, त्यही भएर यो कपाल रोप्ने चाहिँ कसरी हो भनेर नसुनेर नरोप्या कि।
कपाल उम्रिनको लागि चल्ने खालको हिरोहरूलाई लिएर फिल्म बनाउनु पर्छ।
ए
हजुरले त फिल्ममा धेरैवटा फिल्ममा लगानी गरिसक्नुभयो, मलाई चाहिँ फिल्म हेर्ने पैसा दिएन न।
हजुर हजुर। कुन फिल्म? अहिले अनलाइन सिस्टम छ नि त टिकट काट्न, कहाँ यस्तो कचौरा आउँदिने त?
क्युआर कोड स्क्यान गर्नुहुन्छ?
आगो आगो।
ए तसँग क्युआर नि छ।
खायो।
किन नहुनु, तपाईँले कहिले तलब हालिदिएको भए थाहा हुन्थ्यो। अझै अरू केही भन्नु छ कि एन्डिङतिर जाउँ?
जाउँ एन्डिङतिर, म अब बोल्दिनँ।
ओके, हजुरको पनि आउँदै गरेको फिल्मको लागि धेरै धेरै शुभकामना। यो फिल्म सुपर डुपर हिट हुन्छ नै मैले भन्नै पर्दैन, एकदमै यसको लागि धेरै धेरै शुभकामना। हजुर त फिल्ममा लगानी गर्ने मान्छे, यो नचाहिने चिजहरूमा धेरै लगानी गर्नु हुँदो रहेछ।
धन्यवाद धन्यवाद। हजुर
पैसा छ भने एक गेम स्नुकर हान्न जाउँ न,
अहिले जाउँला नि त एकछिनपछि, हुन्न?
एकछिनपछि जाने।
फेरि यो कचौरा लिएर तपाईँ कहाँ जाने त? फेरि स्नुकरतिर जान मिलेन?
कहाँ कचौरो लिएर स्नुकर जानु नि, कचौरोमा ढुङ्गो छ, ट्याङ ट्याङ गर्ने सिक्का सहित भण्डारीले दिएनन्।
ओइ भाइ,
मार्यो।
एनिवे,
आर्यन दाले फेरि दुई चारवटा एक्सन फिल्म पनि खेलेको छ नि, अझै बढी जोक हानिस् भने। अनि
म मरेर को रुने छ र, उहाँको एउटा हात भाँच्यो भने के हुन्छ?
आगो आगो।
हात भाँची फेरि उपासना आउँछ नि भने होला, यहाँ त आएन।
मारे।
ओके, अझै कुरा गर्न मन छ भने गरौँ।
भयो होला नि त, अब शुभकामना दिएर जाने होला नि त नि।
ओके, फेरि पनि धेरै धेरै शुभकामना छ।
Thank you so much.
Thank you so much.
तपाईँ एकछिनमा आउनु होला, मेरो चाहिँ ठ्याक्कै स्नुकर खेल्ने बेला भयो, लागे भयो।
ए हुन्छ हुन्छ।
ल जाउँ।